नमस्कार, सम्बोधन मध्य नेपाल विशेषको यो नवीन अङ्कमा यहाँलाई स्वागत छ। सुजन पण्डितका साथ म प्रकाश ज्ञवाली। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले चितवनको भरतपुर अस्पतालले वर्तमानमा दिइरहेका सेवा सुविधा र के गर्दैछ भविष्यमा भन्ने विषयमा विशेष सामग्री प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, 2013 सालमा स्वास्थ्य केन्द्रबाट शुभारम्भ भएर अहिले केन्द्रीय अस्पतालका रूपमा रहेको एउटा भव्य अस्पतालको नाम हो भरतपुर अस्पताल। देशकै मध्यभागमा रहेर यो अस्पतालले करिब 35 जिल्लाका बासिन्दाहरूलाई स्वास्थ्य सेवा प्रदान गरिरहेको छ। पछिल्लो समय जब केन्द्रीय अस्पतालका रूपमा यो विकसित भयो, त्यसपछि यो अस्पतालका विषयमा चासो र चिन्ता व्यक्त गर्नेहरू पनि त्यत्तिकै छन्। यो अस्पताललाई एउटा विशिष्टीकृत सेवा दिने अस्पतालका रूपमा विकास गर्नुपर्छ भनेर अहिले अस्पताल प्रशासन पनि लागि परेको देखिन्छ। सहकर्मी सुजन पण्डितले भरतपुर अस्पतालका विषयमा विशेष सामग्री तयार पार्नुभएको छ। प्रस्तुत छ सोही महत्त्वपूर्ण र विशेष सामग्री अबको क्रममा।
देशकै मध्यभागमा अवस्थित सबै क्षेत्रमा अग्रणी जिल्ला चितवन शिक्षा र स्वास्थ्यमा पनि अग्रणी नै छ। देशकै पुरानो मध्येको भरतपुर अस्पताल पनि चितवनमै स्थापित स्वास्थ्य संस्था हो। 2013 सालमा स्वास्थ्य केन्द्रका रूपमा स्थापित भई हाल केन्द्रीय अस्पतालका रूपमा परिणत भरतपुर अस्पतालमा हिजोआज बिरामीको चाप अत्यन्त बढी छ। भरतपुर अस्पतालका सूचना अधिकारी लीलाधर पौडेलका अनुसार पछिल्लो समय दैनिक 1500 भन्दा बढी बिरामीले यो अस्पतालबाट सेवा लिइरहेका छन्। 14वटा विभागबाट विशिष्ट सेवा दिँदै आएको भरतपुर अस्पतालमा खास गरी मेडिसिन विभाग, स्त्री तथा प्रसुति विभाग, हाड जोर्नी, डायलाइसिस, मानसिक रोग विभाग, स्पाइनल इन्जुरी, बाल रोग विभाग अत्यन्त प्रभावकारी सेवाका रूपमा स्थापित भएका छन्। वर्षमा करिब 15,000 महिलाले भरतपुर अस्पतालमा प्रसुति सेवा लिने गरेको तथ्याङ्क छ। दैनिक औसतमा 40 जना बच्चा भरतपुर अस्पतालमा जन्मने गरेका छन्। अस्पतालमा 77 जना विशेषज्ञ चिकित्सक र 31 जना मेडिकल अधिकृत कार्यरत रहेका छन्। बिरामीको संख्याको तुलनामा यो दरबन्दी निकै न्यून भएकोले अस्पताल प्रशासनले मन्त्रालयमा दरबन्दी थपका लागि पहल थालेको छ। अर्कोतर्फ पछिल्लो समय स्वास्थ्य बिमा लागू भएपछि बिमाको सेवा लिन आउने बिरामीको संख्या पनि उल्लेख्य छ। बिमाको पहिलो बिन्दु यही अस्पताल भएकोले बिरामीको चाप भने अत्यन्त बढी देखिएको छ। विक्रम सम्वत 2013मा एउटा छाप्रोमा 15 शैय्याबाट सुरु भएको भरतपुर अस्पतालले केन्द्रीय अस्पताल बनेसँगै 500 शैय्याको अनुमति पाए पनि अस्पतालमा 600 शैय्या सञ्चालनमा रहेका छन्। चितवन, मकवानपुर, नवलपरासी, धादिङ, गोर्खा, लमजुङ, तनहुँ लगायतका करिब 35 जिल्लाबाट उपचारका लागि यहाँ बिरामी आउने गरेका छन्। बिरामीको संख्या बढेसँगै भौतिक संरचना पनि निर्माण हुने क्रम जारी छ। सी ब्लक निर्माणाधीन अवस्थामा छ भने भरतपुर महानगरपालिकाको गौरवको आयोजना अन्तर्गत बिरामी कुरुवा घर पनि निर्माणाधीन अवस्थामा रहेको छ। हालै मात्र अस्पतालको प्रवेशद्वारदेखि अगाडिको भागमा भरतपुर महानगरकै लगानीमा मोज्याक टाइल लगाउने काम सम्पन्न भएको छ। यसले अस्पतालको बाहिरी आकर्षण पनि बढाएको छ। आम नागरिकको विश्वास जितेसँगै सबैको पहिलो रोजाई यहाँको सरकारी अस्पताल बन्ने गरेको छ। सीमित स्रोत साधनमा धेरै बिरामीलाई उपचार गर्नुपर्ने बाध्यतासँगै अस्पताल प्रशासनले स्वास्थ्य मन्त्रालयमा सेवा विस्तारका लागि बजेट माग गरेको छ। गत वर्ष केन्द्रीय स्तरको अस्पतालको मान्यता पाएर पनि बजेट नपाएको भरतपुर अस्पतालले 24 करोड बराबरको बजेट निकासा गर्न र दरबन्दी थप गर्नका लागि प्रक्रिया अघि बढाउन माग गरेको हो। यसैगरी अर्गनाइजेसन एन्ड म्यानेजमेन्ट ONM survey गरेर दरबन्दी थप गरिदिन पनि मन्त्रालयमा माग गरिएको छ। कर्मचारी समायोजनपछि यो प्रक्रिया अघि बढ्ने उपप्रधानमन्त्री एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवले आश्वासन दिएको भरतपुर अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट श्रीराम तिवारीले जानकारी दिए। भरतपुर अस्पतालमा अल्ट्रासाउन्ड 2 थान, पूर्ण डिजिटल एक्सरे 1 थान, शिशु सघन उपचार कक्ष र सघन उपचार कक्षमा दुई दुईवटा भेन्टिलेटर थप गर्न माग गरिएको छ। यस्तै सुत्केरी र आकस्मिक कक्ष छुट्टै बनाउन बजेट प्रस्ताव गरिएको छ।
चिकित्सकहरूका लागि हाल भएको आवास जीर्ण भएकाले नयाँ भवन निर्माणका लागि प्रस्ताव पेश गरेको उनले बताए। राज्यले स्वास्थ्य सेवालाई मौलिक अधिकारका रूपमा स्थापित गरिसकेको सन्दर्भमा नागरिक पनि सचेत भएको देखिन्छ। यसरी बिरामीको सेवा दिइरहेका भरतपुर अस्पताल जस्ता स्वास्थ्य संस्थाको स्तर वृद्धि गरी सेवाको गुणस्तरमा ध्यान दिन जरुरी देखिन्छ।
आजको कार्यक्रममा हामीले चितवनको भरतपुर अस्पतालबाट अहिले दिइरहेका सेवा सुविधा र आगामी कार्यक्रमहरूका विषयमा यो कार्यक्रम यहाँहरू समक्ष प्रस्तुत गरिराखेका छौँ। र यो विषयलाई अझ थप पुष्टि गर्नका लागि, थप चर्चा गर्नका लागि यतिखेर हामीसँग भरतपुर अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट मेसु डाक्टर श्रीराम तिवारी हाम्रो साथमा हुनुहुन्छ। यहाँलाई स्वागत छ एभन्युज खबरमा।
हजुर, धन्यवाद।
डाक्टर साहब, तपाईँ चितवनकै स्थानीय र अहिले मेसु भएर, प्रमुख मेसु भएर तपाईँ यो भरतपुर अस्पतालमा आइरहनु भएको छ। तपाईँले यो अस्पतालमा आएर कहाँबाट, कुन बिन्दुबाट कामको शुभारम्भ गर्नुभयो?
म यो भरतपुर अस्पतालमा आज 33औँ दिनमा काम गरिरहेको छु। यसमा मैले सुरुमा त यो हस्पिटल अलिकति ठुलो हस्पिटल पनि भएको हुनाले यहाँको सेवा सुविधाहरू अनि हाम्रो जुन विभिन्न 14वटा विभागहरू छन् त्यो विभागका प्रमुखहरूसँग अनि सम्पूर्ण स्टाफहरूसँग र विभिन्न इकाइका प्रमुखहरू, नर्सिङ प्रमुखहरू, वार्ड इन्चार्जहरूसँग सिरिज अफ मिटिङहरू गरेर मैले अहिले चाहिँ बुझ्ने कोसिस गरिरहेको छु। र अब अहिले एक महिना पनि कटिसकेको हुनाले चाहिँ अब चाहिँ काममा यहाँको समस्याहरू र यहाँको अहिले भइरहेको सेवाहरूको अवस्था बुझेर अब सुधार गर्दै लैजानको लागि मैले अब जस्तै हाम्रो ओपिडीको म्यानेजमेन्ट, आउट पेसेन्टमा हाम्रोमा झन्डै झन्डै 1500-1600 बिरामीले प्रत्येक दिन सेवा लिइरहनु भएको छ। त्यो हुँदाखेरि हाम्रो ओपिडी ब्लकमा अलिकति कन्जेस्टेड, भिड बढी भएर प्रत्येक दिन जस्तै आइतबार चाहिँ त्यो दिनमा टिकट लिएको बिरामीको उपचारै गर्न नभ्याउने परिस्थिति पनि छ। अब त्यसलाई कसरी त्यही दिनमा उपचार गर्न सकिन्छ भनेर मैले हाम्रो मुख्यतः हाम्रो मेडिसिन डिपार्टमेन्टको बिरामी चाहिँ अलिक बढी हुने भएको भएर सकिरहेको छैन। त्यो विभागसँग पनि हिजो 2 घन्टा मिटिङ गरेर अब त्यसलाई कसरी सजिलोसँग गर्न सकिन्छ भन्ने हिसाबले मैले अहिले छलफल गरिरहेको छु।
जस्तो तपाईँ त अन्य स्थानमा पनि मेसुको जिम्मेवारी लिइसक्नु भएको थियो, अस्पतालको कमान्ड तपाईँले गरिसक्नु भएको थियो। यो केन्द्रीय अस्पताल तपाईँले आफूले चाहिँ के अन्तर पाउनुभयो अन्य अस्पतालहरूमा काम गर्दा र भरतपुर अस्पतालमा आएर यो कमान्ड गर्दै गर्दा?
अब भरतपुर केन्द्रीय अस्पताल र यो वीर हस्पिटल पछिको धेरै बिरामी हुने अस्पताल पनि भएको हुनाले अन्य हस्पिटलको तुलनामा यहाँको बिरामीको सङ्ख्या बढी छ, भर्ना भएको बिरामीको सङ्ख्या बढी छ, आउट पेसेन्ट सुत्केरीको सङ्ख्या बढी छ र अरू सेवा लिन आउने बिरामी पनि बढी हुनुहुन्छ र हाम्रो स्टाफहरू पनि झन्डै झन्डै 600को हाराहारीमा स्टाफहरू हुनुहुन्छ। त्यस कारणले अब यो सबै समग्र कुरालाई म्यानेजमेन्ट गर्न अरू अरू हस्पिटलको तुलनामा अलिकति कम्प्लेक्स पनि छ र एउटा च्यालेन्ज पनि छ।
यो त हजुरको आफ्नो जीवनका लागि फेरि महत्त्वपूर्ण फलदायी पनि साबित गर्न सक्ने एउटा अवसर पनि होला नि।
अब यो चाहिँ हो, मेरो आफ्नो यो जिल्ला पनि हो। बिरामीलाई अहिले सरकारी हस्पिटलमा बिरामीको एउटा जुन पोजिटिभ थिङ्किङले गर्दाखेरि बिरामी आइरहनु भएको छ र एउटा नेपाल सरकारले बिमालाई पनि कम्पलसरी गरेको छ। त्यो हुँदाखेरिमा प्रथम उपचारको बिन्दु हाम्रो हस्पिटल नै छ। त्यसले गर्दा पनि स्वास्थ्य जाँच गर्नुपर्छ भन्ने हिसाबले अलिकति चेतना पनि बढाएको छ। त्यसले गर्दा बिरामीको सङ्ख्या बढिरहेको छ, तर हाम्रो जनशक्ति र हाम्रो उपकरणहरू चाहिँ पहिलाको जति नै मात्रै भएको हुनाले यसलाई थप गरेर सेवालाई व्यवस्थित गर्नुपर्ने एकदमै आवश्यक देखिन्छ।
जस्तो यहाँले बिमाको कुरा उठाइहाल्नुभयो, बिमाको अहिले हामीले दिएको बिरामीको सङ्ख्या, सेवाको स्थितिका बारेमा बताइदिनुहोस् न।
अब यो नेपाल सरकारले बिमा सबैलाई कम्पलसरी भनेर भनेको छ। 70 वर्ष नागेकोलाई चाहिँ प्रिमियम सरकारले नै तिर्ने र एकदमै अति गरिब भएको पहिचान भएकोहरूलाई चाहिँ सरकारले प्रिमियम तिर्ने, अरूलाई चाहिँ आफैले पैसा तिर्ने, 3500 रुपियाँ तिर्ने र 1 लाखसम्मको उपचार एउटा परिवारको लागि फ्री भनेर भनेको छ। ऐनमा चाहिँ यो अनिवार्य भनेर भनेको छ। अहिले हाम्रोमा यहाँ बिमा गर्नेको सङ्ख्या पनि बढेको छ। यो टोटल बिरामीमा करिब करिब 50 देखि 60% जस्तो चाहिँ आधाभन्दा बढी चाहिँ बिमा गरेका बिमितहरू नै उपचारको लागि आइरहनु भएको छ। अब कतिलाई चाहिँ अलिकति यो फ्रीमा पाइन्छ, उपचार गरिहालौँ, जाँच गरिहालौँ भन्ने पनि एउटा टेन्डेन्सी चाहिँ छ छन चाहिँ होइन। तर त्यो अब सुरुको बेलामा कहिलेकाहीँ रोग नदेखिँदा पनि पहिल्यै जाँचहरू गर्दाखेरिमा अगाडि थाहा हुन्छ भन्ने एउटा त्यो मेडिकल्ली पनि त्यो आवश्यक नै कुरा हो। तर अब प्रत्येक महिना त्यसो चेक गर्नुपर्ने चाहिँ हुँदैन। कतिपयलाई चाहिँ निःशुल्क छ भने अब औषधि पनि लैजाउँ, जाँच पनि गरौँ, भिडियो एक्सरे पनि अस्ति गरेको फेरि गरौँ, कस्तो भयो भनेर पनि भन्नुहुन्छ। त्यसलाई चाहिँ अब बिस्तारै ट्र्याकमा ल्याउनु नै पर्ने हुन्छ। तर स्वास्थ्य सम्बन्धी चेतना अलिकति बढेको चाहिँ छ, पहिलाको भन्दा बढेको छ, बिमाले एउटा बढाएको छ। तर अब हामीलाई चाहिँ अलिकति लोड चाहिँ बढेको छ। फेरि हाम्रो रगत जाँच गर्ने ठाउँमा, भिडियो एक्सरे गर्ने ठाउँमा आजको आजै पालो आउने 2 दिन कुर्न पनि भएको छ। औषधि लिने ठाउँमा चाहिँ एकछिन कुर्नै पनि भएको छ। त्यो चाहिँ अब धेरै सङ्ख्यामा सेवाग्राहीहरू आउनु भएको भएर त्यस्तो भएको, तर त्यसलाई हामीले चाहिँ व्यवस्थित गर्नलाई हामीले कोसिस गरिराखेका छौँ।
जस्तो यहाँले पनि भन्नुभयो कि बिरामी धेरै आएको कारणले गर्दा, सेवाग्राही धेरै आएको कारणले गर्दा हामीले व्यवस्थित गर्न सकिरहेका छैनौँ भन्ने। जस्तो बिमाका विषयमा, अन्य उपचारको विषयमा पनि कहिलेकाहीँ चाहिँ गुनासाहरू आउने गर्छन् होइन। जस्तो केही दिन अगाडि पनि हामीले देख्यौँ, हेऱ्यौँ यहाँका पत्र पत्रिकाहरूमा, बिरामी धेरै आए तर उपचार पाएनन् भन्ने कुरा, यो खास विषय के हो यो?
यसो उपचार पाएनन् भन्ने होइन, तर अलिकति कुर्नु पर्यो भन्ने चाहिँ हो होइन। किन उपचार त्यो चाहिँ त्यही अब बिरामीको सङ्ख्या बढी अनि हाम्रो चिकित्सक र स्वास्थ्यकर्मीको सङ्ख्या चाहिँ पहिला जति थियो त्यति नै छ।
यो चाहिँ के कारणले
बिरामी चाहिँ पहिला 1000 जना बिरामी आउनु त 1600 बिरामी आउनु थाल्नुभयो, तर हाम्रो चिकित्सक, नर्स र अन्य स्वास्थ्यकर्मीहरूको सङ्ख्या चाहिँ अब बढाउन सकिएको छैन। अब त्यो चाहिँ हस्पिटलको स्ट्याटस ठुलो चाहिँ भयो, केन्द्रीय हस्पिटल भयो, घोषणा भयो फागुनमा होइन, तर त्यो अनुसारको दरबन्दी र त्यो अनुसारको संरचना चाहिँ बन्नलाई अब सरकारी सिस्टममा पनि केही समय लाग्ने हुन्छ। अब त्यसको लागि चाहिँ एउटा सर्वे, ONM survey भन्छ, त्यो सर्वे स्वास्थ्य मन्त्रालय र सामान्य प्रशासन मन्त्रालय मिलेर गर्ने हो। त्यो चाहिँ अब यो कर्मचारी समायोजनपछि तुरुन्तै गर्नेछौँ भनेर स्वास्थ्य मन्त्रालयले भन्नुभएको छ। अस्ति म अघिल्लो हप्ता नै उहाँसँग कुरा नै गरेर आएको छु र मैले चाहिँ अब यो यो चिजहरू गर्नुपर्छ भनेर एउटा प्लानिङ चाहिँ योजना नै लगेर दिएर आएको छु। त्यसमा करिब 24 करोडको चाहिँ नयाँ कामहरू गर्नुपर्ने भनेर देखेको छु। यो बिरामीको यो ठुलो चापलाई मध्यनजर गर्दै त्यसलाई व्यवस्थित गर्नको लागि चाहिँ त्यो योजना हामीले बनाएर पेस गरेका हौँ।
सरसर्ती यो आँकडा बताइदिनुहोस् न। जस्तो भरतपुर अस्पतालमा यो गत वर्ष त्योभन्दा अघिल्ला वर्षहरूमा आउने बिरामीहरूको टेन्डेन्सी, प्रवृत्ति, प्रकृति चाहिँ कस्तो छ, सङ्ख्यात्मक हिसाबमा केही छ हामीसँग?
अब यो सरसर्ती हेर्दाखेरिमा हाम्रोमा जस्तै भिडियो एक्सरेमा प्रत्येक दिनमा झन्डै करिब 300 भन्दा बढी भिडियो एक्सरे हुन्छ 24 घन्टामा होइन। त्यस्तै साधारण एक्सरे पनि 300 देखि 400 सम्म एक दिनमा एक्सरे हुन्छ। त्यस्तै ल्याबमा पनि हाम्रोमा अहिले रिपोर्ट 3 बजे अगाडि दिनै नसक्ने गरेर त्यसरी भिड भइरहेको छ। गत वर्षको हामीले वार्षिक तथ्याङ्क हेर्ने हो भने करिब करिब 3 लाख जति बिरामीले चाहिँ आउट पेसेन्ट ओपिडीबाट उपचार लिनुभएको छ।
उपचार लिएका छन्।
त्यसमध्ये करिब 33,000 चाहिँ बिरामी भर्ना नै गरिएको छ भने करिब करिब 14,000 जति चाहिँ सुत्केरीले बच्चा जन्माउनु भएको छ। करिब 14,000 चाहिँ जन्मेका छन् हाम्रो हस्पिटलमा।
14,000 बच्चा जन्मेका छन् भरतपुर अस्पतालमा।
अब त्यो भनेको चाहिँ अहिले डेली रेकर्ड जस्तो हेर्ने हो भने करिब करिब 24 घन्टामा 35 देखि 40वटा नयाँ बच्चाहरू चाहिँ जन्मिरहनु भएको छ। त्यसमा चाहिँ करिब अपरेसन गरेर बच्चा जन्मिने सङ्ख्या 10 देखि 12 जति छ प्रत्येक दिन नै होइन। हाम्रो यो
यो प्रसुति सेवा त यो देशकै एउटा महत्त्वपूर्ण अङ्गका रूपमा, अस्पतालका रूपमा रहेको छ होइन भरतपुर अस्पताल?
हो, यसमा चाहिँ एक नम्बरमा अझै हाम्रो यो थापाथलीको प्रसुति गृह एक नम्बरमा आउँछ भने दोस्रोमा चाहिँ हाम्रो नेपालभरि नै भरतपुर हस्पिटल आउँछ।
यो के कारणले होला? तपाईँ आइसके पछाडि पनि यसको अध्ययन केही गर्नुभएको होला नि, किन भरतपुर अस्पतालमा प्रसुति गराउन, सुत्केरी हुन मान्छेहरू यहाँ आउँछन्?
अब यो सुत्केरी, प्रसुति, गर्भवती जाँच यो सबै चाहिँ नेपाल सरकारले पनि एकदमै प्रायोरिटी दिएको प्रोग्राम हो। यसमा चाहिँ नेपाल सरकारले जो अरू प्राइभेट सेक्टरहरूले त्यति राम्रो गर्न सकेको छैन, त्यसले गर्दाखेरिमा सरकारी हस्पिटलमा यसको चाप बढी छ। र अब यहाँ नजिक नजिकको अरू हस्पिटलहरूको तुलना पनि हाम्रोमा चिकित्सकहरू, कन्सल्ट्यान्ट चिकित्सकहरू, अपरेसन गर्न सक्षम चिकित्सकहरूको एउटा टिम नै हुनुहुन्छ। उहाँहरूले एकदमै खटेर काम गरिरहनु भएको छ र त्यही खटेर काम गरिरहेकोबाट नै सन्तुष्ट भएर सेवाग्राहीहरू आउनुभएको हो। गर्भवती जाँच गर्ने बेलामा 9 महिनासम्म अरू अरू ठाउँमा प्राइभेट क्लिनिकहरूमा जाँच गरे पनि बच्चा पाउने बेलामा चाहिँ हाम्रोमै आउनुहुन्छ, किनभने तुरुन्त अपरेसन गर्नुपर्ने भयो अथवा कम्प्लिकेटेड डेलिभरीलाई भ्याकुम फर्सेप अरू गर्नुपर्ने भयो भने पनि हाम्रोमा चाहिँ 24 घन्टा नै त्यो तालिम प्राप्त नर्सहरू पनि हुनुहुन्छ, तालिम प्राप्त स्वास्थ्यकर्मी हुनुहुन्छ, तालिम प्राप्त चिकित्सक गाइनोकोलोजिस्टहरू हुनुहुन्छ। त्यसले गर्दाखेरिमा चाहिँ त्यो हाम्रोमा चाहिँ धान्न नसक्ने भएको। अब अहिले हेऱ्यौँ भने अब हाम्रो नयाँ प्लानिङमा नै हामीले राखेका छौँ, यो सुत्केरी म्याटर्निटी सर्भिसको लागि चाहिँ एउटा छुट्टै बिल्डिङको जरुरत भइसकेको छ। अहिले हाम्रोमा सुत्केरी पछि हामी करिब 24 घन्टा चाहिँ केही कम्प्लिकेसन हुनसक्छ कि भनेर हामी पोस्टनेटल वार्ड भन्ने त्यसमा राख्छौँ। त्यहाँ चाहिँ प्रत्येक दिन नै अब त्यो ठाउँ अभाव भएर भुइँमा नै म्याट्रेस लगाएर सुत्नुपर्ने स्थिति छ।
जस्तो डाक्टर साहब, अब यहाँहरूले अरू सेवाहरू, अहिले भइरहेका सेवाहरू चाहिँ एकदमै सरसर्ती छोटकरीमा जसले अहिले टेलिभिजन हेरिरहनु भएको छ उहाँहरूले थाहा पाउने गरी बताइदिनुहोस् र अब आगामी दिनमा हामी के कार्यक्रम नयाँ सुरु तुरुन्तै गर्दैछौँ?
अहिले हाम्रोमा यो उपचारात्मक सेवा भन्ने जस्तै हाम्रो मेडिसिन विभागमा 120 शैय्या, स्त्री तथा प्रसुति रोग विभागमा 120 शैय्या, हाडजोर्नी विभाग, जनरल सर्जरी, बाल रोग, इमर्जेन्सी र अब्जर्भेसन, आइसियु सेवा, यो सानो बच्चाहरूको लागि न्युनेटल आइसियु, त्यसपछि अपरेसन पछिको पोस्ट अपरेटिभ वार्ड, नाक कान घाँटी, न्युरो सर्जरी, डायलाइसिस, त्यसपछि यो स्पाइन सम्बन्धी स्पाइनल इन्जुरीको उपचार, त्यो लगायत अन्य एचआइभी एड्सको उपचार, परिवार नियोजन उपचार, अनि हाम्रो एक्सरे, डिजिटल एक्सरे, त्यसपछि ultrasound machine, CT scan machine र हिस्टोप्याथोलोजी सर्भिस। अहिले चाहिँ भइरहेको सेवाहरू चाहिँ करिब करिब अब स्मुथली भन्दा पनि यिनीहरू ओभर प्रेसरमै सञ्चालित छन् भन्नुपर्छ, किनभने बिरामीको सङ्ख्याको आधारले हामीले जस्तै ल्याबको रिपोर्ट दिनलाई हामीलाई समय लाग्छ, 2-3 घन्टा कुर्नै पर्ने नै हुन्छ।
यी चाहिँ स्मुथली सञ्चालनमा छन् है, ओभर प्रेसरमै छन्।
इमर्जेन्सीमा आएको बिरामीको पनि रिपोर्ट हामीले इमर्जेन्सी ल्याब छुट्टै राख्न नसकेको हुनाले चाहिँ त्यहीँबाट दिँदाखेरिमा रिपोर्ट दिनलाई टाइम लागिरहेको छ। तर खासमा विदेशतिर भन्ने हो भने झन् एक हप्ता समय लागिरहेको हुन्छ। जस्तै लिपिड प्रोफाइल जाँच गर्नुहोस् अथवा लिभर फङ्सन टेस्ट जाँच गर्नुहोस्, बिलिरुबिन कति छ भनेर हेर्नुहोस्, त्यो गर्नलाई उनीहरूले चाहिँ आज रगत निकालेर दिन्छ, एक हप्तापछि रिपोर्ट दिइरहेको हुन्छ। अब हाम्रोमा चाहिँ त्यो चलन चाहिँ छैन, हामीले चाहिँ सकेसम्म छिटो गर्छौँ, तर बिरामीहरू अझै अहिलेको अहिले पाउन पाए राम्रो हुन्थ्यो भन्ने चाहिँ अब सोच चाहिँ छ। तर हामीले चाहिँ अब ल्याबको रिपोर्टहरू चाहिँ एउटा चाहिँ सहयोगी रिपोर्टको लागि चाहिँ हामीले त्यो गरिरहेको हुन्छ, तर उपचारमा चाहिँ त्यसले ढिलो चाहिँ गरेको हुँदैन।
डाक्टर साहब, अब यति धेरै अप्ठ्याराहरूका बिचमा पनि यहाँहरूले सेवालाई मजबुत बनाउने प्रयास गर्दै हुनुहुन्छ होइन? अब तत्काल चाहिँ यहाँहरूले के योजना अगाडि सार्नु भएको छ यसलाई अझ थप व्यवस्थित गर्नका लागि?
अब यो व्यवस्थित बिरामीको सङ्ख्या धेरै हुँदाखेरिमा जस्तै जाँच गर्न एक्सरेमा हाम्रो एकदमै अत्याधिक भिड छ, दिनमा 300 वटा एक्सरे भइरहेको छ, तर माग 600 वटाको एक्सरेको छ। अल्ट्रासाउन्ड पनि त्यस्तै छ, दिनमा करिब 350 जति अल्ट्रासाउन्ड भइरहेको छ, तर माग गर्न पर्ने चाहिँ दिनमा 600 भन्दा बढी छ। त्यसको लागि चाहिँ हामीले अल्ट्रासाउन्डमा दुईवटा मेसिन थप्नेलाई हामीले योजना बनाइसकेका छौँ। एक्सरे पनि फुल्ली डिजिटल एक्सरे, एक घन्टामा धेरै एक्सरे गर्न सक्ने खालको क्यापेसिटीको मेसिन ल्याउनको लागि हामीले प्लानिङ गरेर स्वास्थ्य मन्त्रालयमा पेस गरिसकेका छौँ। त्यस्तै यो रगत पिसाबको जाँच गर्नको लागि पनि हाम्रो अहिले एउटा अटोमेटिक मेसिन त छ, तर त्यो मेसिन पनि अपर्याप्त भएको छ। त्यसको लागि अर्को एउटा धेरै सङ्ख्यामा गर्न सक्ने क्यापासिटीको अर्को अटोमेटिक मेसिन पनि ल्याउनलाई हामीले माग गरिसकेका छौँ। त्यस्तै हाम्रो इमर्जेन्सीमा हाम्रो अहिले 12वटा बेड छ, तर प्रत्येक जति बेला जानुभयो भने तपाईँ एउटा 12वटा बेडमा 12जना बिरामी प्लस एक दुईवटा बेडमा अरू दुई तिनजना थप गरेर 15-16 जना बिरामी बसिरहेको हुन्छ। त्यसले हामीले कहिलेकाहीँ भित्र भर्ना गर्नलाई पनि भित्रको बेड पनि प्याक हुन्छ र त्यहीँ पनि बेडहरू पुगिरहेको हुँदैन। त्यस कारण त्यसलाई पनि व्यवस्थित गर्नको लागि अलिकति छुट्टै इमर्जेन्सी ब्लक बनाउन पायो भने र कम्तीमा पनि 50-60 वटा बेड त्यहाँ राख्न सकियो भने चाहिँ अलिक व्यवस्थित हुन्छ इमर्जेन्सी। र इमर्जेन्सीमा गर्नुपर्ने प्रोसिजरहरू अनि इमर्जेन्सीमा आएको बिरामीहरूको रगतको जाँच ल्याब छुट्टै गर्न सकियो भने चाहिँ आधा घन्टा जस्तोमा चाहिँ रिपोर्ट आउँछ र त्यसको चाहिँ उपचार गर्नमा ढिलाइ हुने थिएन। र त्यस्तै अर्को चाहिँ हाम्रो यो आइसियुको कुरा गऱ्यो भने हामीसँग 20 बेडको आइसियु छ, त्यो भनेको एकदमै ठुलो क्यापेसिटीको आइसियु हो हाम्रो हस्पिटलमा। त्यति सानो बच्चाहरूलाई, न्युनेटहरू भर्खर जन्मेको बच्चाहरूको लागि पनि हाम्रो 10 बेडको आइसियु छ, त्यो पनि एउटा ठुलो क्यापेसिटीको आइसियु हो। तर यो जन्मेपछि 6-7 वर्ष 8 वर्षको बच्चाहरूको लागि फेरि छुट्टै आइसियु चाहिने हुन्छ, त्यसको आइसियुको चाहिँ हाम्रोमा अहिले व्यवस्था छैन। त्यसले गर्दा त्यो आइसियु पनि राख्नुपर्छ भनेर अहिले हामीले चाहिँ नयाँ प्लानिङहरू गरिरहेका छौँ। त्यसको लागि चाहिने इक्विपमेन्टहरू, चाहिने नर्सिङ स्टाफहरू र ठाउँको लागि पनि हामीले चाहिँ एउटा योजना बनाएर मन्त्रालयमा पेस गरेका छौँ। त्यस्तै हाम्रो अहिले 600 बेड चलिरहेको छ, तर 600 बेडमा पनि हाम्रो बिरामी भर्ना गर्न पऱ्यो भने धेरै बेर कुर्नुपर्ने हुन्छ, डिस्चार्ज हुन बाँकी नै हुन्छ तर बिरामी भर्ना गर्ने प्रेसर धेरै परिरहेको हुन्छ। त्यसले गर्दाखेरि हाम्रो अझै पनि 600 बेडमा अझै 200 बेड जति थप्नको लागि पनि एउटा नयाँ बिल्डिङ बनाएर त्यसमा थप्न पर्ने देखिन्छ। भने अब हाम्रो चिकित्सकहरू, कन्सल्टेन्ट चिकित्सकहरू धेरै वर्ष काम गरेको धेरै एक्सपिरियन्स चिकित्सकहरू पनि हुनुहुन्छ, उहाँहरूले बस्नको लागि क्वार्टर, आवासको पनि व्यवस्था पहिलेदेखि नै राम्रोसँग भएको रहेछ, त्यसको लागि पनि नयाँ बिल्डिङहरू बनाउनु पर्ने आवश्यकता देखिन्छ।
आवासको व्यवस्था पनि अब अहिले टेलिभिजन हेरेर बसिरहनुभएका आम जनसमुदायहरूका लागि अस्पतालको प्रमुख मेसुको हिसाबले तपाईँको आह्वान चाहिँ के हुन्छ भरतपुर अस्पतालप्रति?
अब यो अहिले हामी सबै शिक्षित भइरहँदाखेरि स्वास्थ्य सम्बन्धी चेतना अलिकति आएको छ होइन। त्यो हुँदाखेरिमा अस्पतालमा आउने सङ्ख्या अहिले बढिरहेको छ, त्यो अब हाम्रो हिसाबले चाहिँ राम्रो हो, किनभने रोग लाग्नुभन्दा अगाडि नै आएर चेक जाँच गरेर सुरुको स्टेजमा पत्ता लाग्यो भने अब क्यान्सर जस्तो रोगहरू चाहिँ निको हुन्छ भने अरू यो इन्फेक्सियस रोगहरू त झन् सुरुमै त्यसलाई रोक्नै सकिन्छ होइन। अथवा कम्प्लिकेसन हुनुभन्दा अगाडि नै उपचार गऱ्यो भने थोरै पैसाले उपचार हुन्छ, थोरै दिन हस्पिटल बसेर त्यसको उपचार हुने हुन्छ भने अरू खालको रोगहरू जुन जस्तै अब डायबिटिज, मधुमेह, त्यो डायबिटिज भयो, त्यसपछि प्रेसरको रोग, मुटुका रोग, यी रोगहरू चाहिँ हाम्रो यो खानपान र अन्य हाम्रो शारीरिक व्यायाम यस्तो कुराहरूले पनि त्यसलाई चाहिँ प्रत्यक्ष असर गरिरहेको हुन्छ। त्यस्तो कुराहरूमा पनि डाक्टरको सल्लाह लिएर हामीले काम गऱ्यौँ भने चाहिँ हामीले पछि धेरै औषधिहरू खानुपर्ने हुँदैन, ती रोगहरूबाट बच्न पनि सकिन्छ। र त्यस्तो गर्ने बेला आउने बेलामा हस्पिटल आउँदाखेरि अलिकति समय चाहिँ सबैजनाले लिएर आउनु होला।
अब हाम्रो बिरामीको सङ्ख्या नै बढ्दाखेरिमा चाहिँ अब चिकित्सकको सङ्ख्या बढाउन पाए त सहज त हुने थियो, तर अब मैले मात्रै चाहेर पनि त्यो सङ्ख्या यतिकै बढ्दैन। सरकारी हस्पिटलमा एउटा सरकारको सिस्टमले मैले पनि मान्नुपर्ने हुन्छ र अब बिरामीले नै मान्नुपर्ने हुन्छ, अनि मात्रै त्यसलाई सफल पार्न सकिन्छ। त्यो भएको हुनाले केही समय लिएर आउनुहोस्, हतारमा आएर डाक्टर रहन्छ भनेर झगडा गर्नुभन्दा एकछिन कुरेर डाक्टरसँग पनि, बिरामी र डाक्टरको रिलेसन भनेको अब डाक्टरले मात्रै राखेर पनि हुन्छ, दुवैतर्फबाट राख्नुपर्ने हुन्छ। त्यो मेन्टेन गरेर अनि आफ्नो उपचारमा, आफ्नो स्वास्थ्यमा डाक्टरसँग सल्लाह लिनुहोस्। अब रिपोर्ट, रगतको रिपोर्ट चाहिँ 3 घन्टा अहिले मेरोमा लागिरहेको छ भने अब 1 घन्टामा मलाई चाहियो भनेर कसैले पनि दिन सक्दैन कि रिपोर्ट सँगसँगै उपचार छिटो मात्रै होइन कि उपचार क्वालिटीको उपचार हामीले दिनै पर्ने हुन्छ।
त्यसलाई विश्वसनीय बनाउनका लागि पनि त्यसको अनुसन्धान त राम्रोसँग गर्नु
हो, त्यस कारण त्यो कुर्न पनि त हामी चाहिँ यहाँ सबै बिरामीलाई हामी एउटै मान्छौँ, कसैलाई हामी छिटो, कसैलाई ढिलो, कसैलाई निःशुल्क, त्यस्तो हामी गर्दैनौँ। सरकारले दिएको एउटा पोलिसी छ, त्यही पोलिसी अनुसार म पनि चल्छु र अब एउटा सच्चा नागरिक पनि त्यो पोलिसी अनुसार नै चल्नुपर्ने हुन्छ। त्यस कारणले अब थोरै पैसा 100 रुपियाँ पनि सरकारीमा किन तिर्ने, मैले उसलाई चिनेको छु भनेर हामी त्यसलाई फ्री गर्नलाई हामी धेरै मिहिनेत गर्छौँ। मेरो विचारमा त्यो नगर्नुहोस्, गर्नु पर्दैन। सरकारले तोकेको जोसँग पैसा छैन तिनलाई चाहिँ निःशुल्क गर्नु भनेर सरकारले तोकेको छ, त्यो भरतपुर अस्पतालले एकदम स्ट्रिक्टली फलो गरेको छ। मैले पनि त्यो गराइराखेको छु। त्यसमा अलिकति समय लिएर आउनुहोस्, आफ्नो स्वास्थ्यमा ख्याल गर्नुहोस्, अलिकति हिँडडुल गर्नुहोस्, शारीरिक व्यायाम गर्नुहोस्। अब यो रक्सी मद्यपान यस्तोहरू चाहिँ सकेसम्म गर्दै नगर्नुहोस्, गर्नु पऱ्यो भने एकदमै मिनिमम गर्नुहोस् र आफ्नो लाइफस्टाइललाई चेन्ज गरेर अहिले हाम्रो एक्सपेक्टेड लाइफ झन्डै झन्डै 70-75 वर्ष छ, त्यसलाई अब अझै हाम्रो खानपान, हाम्रो आचरण, बानी व्यवहार राम्रो गरियो भने चाहिँ त्यसलाई अझै हामी बढाएर लैजान सक्छौँ र आफ्नो परिवारको स्वास्थ्य, आफ्नो स्वास्थ्यमा ख्याल गर्नुभयो भने हाम्रो समाज पनि एउटा चाहिँ प्रगतितिर उन्मुख हुन्छ भन्ने मेरो विश्वास छ र त्यही आह्वान छ।
यही नै आह्वान छ। हस्, हामीलाई समय दिनुभयो, यहाँप्रति हामी आभारी छौँ।
हजुर, धन्यवाद।
स्वास्थ्य सेवालाई राज्यले पनि मौलिक अधिकारका रूपमा स्थापित गरिसकेको छ र नागरिकहरूमा पनि पछिल्लो समय आफ्नो स्वास्थ्यप्रति र आफ्नो परिवारको स्वास्थ्यप्रति निकै सचेत छन् र चेतना बढेको देखिन्छ। यसैले पनि होला चितवनको भरतपुर अस्पतालमा पछिल्लो समय निकै भिडभाड रहेको जस्तो देखिन्छ। तर बिरामीहरूको जनचेतना अथवा स्थानीय जनताको जनचेतना बढेसँगै भएको यो बिरामीको भिडभाडलाई अस्पताल प्रशासन सँगसँगै सिङ्गो नागरिक समाज र राज्य मिलेर व्यवस्थित गर्न जरुरी देखिन्छ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो हामीलाई प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। खबर भित्रको खबरका लागि हेर्दै गर्नुहोस् एफए न्युज खबर। नमस्कार।